दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा तपाईलाई। आज हामी नेपालको बारेमा तपाईलाई बताउनेछौँ। नेपाल एक सानो देश हो, तर आफ्नै संसारमा अनुपम सौन्दर्य र विविधताले भरिपूर्ण। हिमालको काखमा बसेको यो देश प्राकृतिक सौन्दर्यमा अनमोल र सांस्कृतिक विविधतामा अद्वितीय छ। संसारकै अग्लो शिखर सगरमाथादेखि गहिरो तराईसम्म फैलिएको यो भूमि एउटा यस्तो स्थल हो, जहाँ प्रकृति र मानवता आपसमा सुमधुर सम्बन्धमा बाँधिएका। नेपालमा पाइने अनगिन्ती हिमाल, पहाड, ताल र हरियाली जंगलहरूले यस देशलाई एक प्रकृति प्रेमीको स्वर्ग बनाएका। सगरमाथा, अन्नपूर्ण, मनासलु जस्ता हिमशिखरहरूले यो देशलाई विश्वभर चर्चित बनाएका छन्। यिनीहरूको हेराइ मात्रले पनि मानिसको हृदयमा एक अज्ञात आनन्दको अनुभूति गराउँछ। तर नेपाल मात्र हिमालहरूको देश होइन। यहाँका नदी, ताल र फाँटहरूले पनि समान रूपले महत्त्व राख्छ। पोखराको फेवाताल, काठमाडौँको पशुपतिनाथ, लुम्बिनीको मायादेवी मन्दिर र जनकपुरको जानकी मन्दिर जस्ता धार्मिक स्थलहरूले नेपाललाई पवित्र भूमि बनाएका छन्। नेपालको सांस्कृतिक विविधता र परम्पराहरूको एक आपस अनुपम सङ्गम हो। यहाँ एकै ठाउँमा सयौं जात जाति, भाषा भाषीहरू बस्छन्, जहाँ प्रत्येकको आफ्नै संस्कृति, रीतिरिवाज र परम्पराहरू छन्। यहाँका पर्वहरू जस्तै दसैँ, तिहार, होली र माघे सङ्क्रान्तिले नेपाली समाजलाई आपसमा बाँधेर राखे। नेपाली समाजमा विविधता मात्र होइन, एकता पनि समान रूपले महत्त्वपूर्ण छ। जाति, धर्म र भाषाको विभिन्नताले गर्दा पनि नेपाली समाजको आपसी प्रेम र सद्भावमा कुनै कमी आएको छैन। यो एकता नै हाम्रो समाजको बलियो स्तम्भ हो। नेपालको इतिहासमा धेरै उतार चढाव आए, तर नेपाली जनताको धैर्यता, मेहनत र साहसले देशलाई सधैँ अघि बढाएको। 2015को भूकम्प जस्तो विपत्तिमा पनि नेपालीहरू एक भएर उठे, आफ्नो देशलाई फेरि निर्माण गरे। उनीहरूको एकताको शक्ति र देशप्रेमले संसारलाई प्रेरित गर्यो। यस्तै नेपाली युवाहरूले देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका। शिक्षा, प्रविधि, कृषि, पर्यटन जस्ता क्षेत्रमा उनीहरूले अद्वितीय योगदान पुर्याएका छन्। नेपालको पर्यटन उद्योगले यहाँको सुन्दरताको प्रचार गर्दै लाखौं पर्यटकलाई आकर्षित गर्दै आएको छ। तर नेपाल केवल पर्यटकहरूको गन्तव्य मात्र होइन, यो एक जीवन परिभाषा हो। यहाँ आउने जोसुकै व्यक्ति पनि यहाँको सौहार्द, आतिथ्य र मानवताको अनुभव गर्न सक्छ। नेपालको प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र जनताको साहसले गर्दा यो देश विश्वको आँखा अगाडि सधैँ चम्किरहेको छ। नेपालको भविष्य सम्भावनाले भरिपूर्ण छ। यहाँको युवा पुस्ता, जुन देशको भविष्यको कर्णधार हो, उनीहरूले देशलाई प्रगतिको नयाँ उचाइमा पुर्याउन दृढ संकल्प लिएका छन्। विज्ञान, प्रविधि, शिक्षा र व्यापारका क्षेत्रमा उनीहरूको योगदानले देशलाई विश्वमै नयाँ पहिचान दिलाउनेछ। साथै नेपालले संसारलाई शान्ति र एकताको सन्देश दिन्छ। यहाँको विविधता र एकताले हामीलाई सिकाउँछ कि फरक फरक विचारधारा, धर्म र भाषाभाषीहरू बीच पनि मेलमिलाप र प्रेम कायम गर्न सकिन्छ। नेपाल एउटा देश मात्र होइन, यो एक प्रेरणादायी कथा हो, जहाँ हरेक कदममा सौन्दर्य, शान्ति र प्रेमको अनुभूति हुन्छ, जहाँ हरेक नागरिकले आफ्नो योगदानले देशलाई अगाडि बढाइरहेका, जहाँका परम्परागत मूल्यहरू र आधुनिकता सँगसँगै पाइला चाल्दै। नेपालले हामीलाई सिकाउँछ कि सानो देश भए पनि हामीले आफ्नो देशको गौरवलाई सधैँ उच्च राख्नुपर्छ। यसरी नै हाम्रो नेपाल, हाम्रो माटो, हाम्रो पहिचान सधैँ सुन्दर र सकारात्मक रहिरहोस्। नेपाल सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहेका छन्। यो कथा नेपालको सकारात्मक सौन्दर्य र सद्भावलाई उजागर गर्न तयार गरिएको छ। सुन्दर दृश्य, सांस्कृतिक प्रदर्शन र प्रेरणादायी ध्वनि मार्फत अझ प्रभावकारी बनाउन सकिन्छ। धन्यवाद।